यसको पनि विधि छ। सोही अन्तर्गत मैले आज तिमीलाई जुन कथा श्रवण गराएको छु त्यो कथा तिमीले पनि योग्य जब शिष्य भेट्दछौ तिनै योग्य शिष्यलाई मात्र श्रवण गराउनु, अयोग्य पात्रलाई तिमीले कथा श्रवण नगराउनु। एक समयको कुरा हो, एउटा महर्षि राजा हुनुहुन्थ्यो। राजाले दिनौँ प्रतिदिन ब्राह्मण भोजन गराइराख्नुहुन्थ्यो। 1000-2000 को सङ्ख्यामा ब्राह्मण भोजन नित्य प्रतिदिन गराउनुहुन्थ्यो। त्यही कुनामा एउटा कुटी बनाएर बस्नुभएको थियो। राजाको महलभन्दा अलि धेरै टाढा एउटा महात्मा कुटी बनाएर बस्नुभएको थियो। खानको लागि लाउनको लागि कुनै पनि चिज थिएन। नभइसके पछाडि कहिलेकाहीँ त तपस्या गर्दा गर्दै भक्तिभाव हुँदा हुँदै पनि यो पेटले खान त माग्दछ नि, खाना माग्यो आज उहाँलाई पनि। खाना मागिसके पश्चात आज मैले के कारणले गर्दाखेरि यो भोक यो प्यासलाई मेटाउने होला। नाम सुन्नुभयो, त्यहाँ एकजना धेरै प्रतापी राजा हुनुहुन्छ रे, अवश्य पनि आज म राजाकोमा जान्छु। र राजाले धेरैभन्दा धेरै ब्राह्मणको सत्कार गर्नुहुन्छ रे, ब्राह्मणलाई धेरै आदर गर्नुहुन्छ रे, ब्राह्मणको यथोचित पूजा गर्नुहुन्छ रे, ब्राह्मणलाई यथोचित भोजन आदि दक्षिणा आदि दिएर मात्रै उहाँले विदाई गर्नुहुन्छ रे। यस्तो किसिमको कुरा उहाँले सुन्नुभएको थियो। त्यही कुराले गर्दाखेरि आज ब्राह्मण राजाको घरमा आउनुहुन्छ। हामीहरूले पनि देखिरहेका छौँ, जोगीहरू आउँदैछन् भने एउटा कमण्डलु समातिराखेको हुन्छ। तिनी ब्रह्मर्षि आइराख्नु भएको थियो, आउनुभयो। सबै गुरुहरू राजाको आश्रममा खानको लागि उद्यत भइराख्नु भएको थियो। सोही समयमा तिनी ऋषि पनि आउनुहुन्छ, सबैलाई खिर बाँड्दै आइराख्नु भएको थियो। खिर बाँड्ने कुरा हुन्छ, लाइनमा बस्ने कुराहरू हुन्छन्। हजुरहरू पनि वृन्दावन जानुभयो भने, हरिद्वार जानुभयो भने, बनारस जानुभयो भने पङ्क्तिबद्धता भएर भोजन गर्नुपर्दछ। र सबैले जति बेला सुरुवात गर्ने, जय जयकार सुरुवात हुन्छ, भोजन लिन सुरुवात गरिन्छ। आफूलाई मन लागेको बेला उठ्न पनि पाइँदैन, सबैले सकिसके पश्चात मात्रै उठ्ने चलन हुन्छ। यो शास्त्र मर्यादित कुरा हो। हामीहरू टेबलमा खान बस्छौँ, एउटाले आधा खाइराखेको हुन्छ, एउटाले सुरु पनि गरेको हुँदैन, एउटाले सकिराखेको हुन्छ। त्यो भोजनलाई उच्छिष्ट भनिन्छ। जब एउटै आसनमा बसेर, एउटै टेबलमा बसेर सबैजना खान बसिन्छ भने एउटा पहिला उठ्यो भने जुन व्यक्ति उठिसक्यो अन्य व्यक्तिले पनि त्यहाँ रहेको भोजन गर्नु हुँदैन। त्यो भोजनले मन पवित्र बनाउँदैन, भाव दोष हुन्छ। अन्नमा भाव दोष रहन्छ, त्यो भाव दोष त्यो मान्छेमा पर्दछ। जस्तो हामीले भगवानलाई चढाउने बेलामा खाएको भोजन चढाइँदैन नि, किन त? त्यो उच्छिष्ट हो, खाएको जुठो भइसक्यो। त्यस्तै किसिमले हामीहरूले पनि शुद्ध अन्न ग्रहण गरियो भने मात्रै हामीहरूको मन मस्तिष्क शुद्ध रहन्छ। हामीहरूले गरेका ध्यान, तप, यज्ञ आदि भगवानमा स्वीकार गर्न पाइन्छ। ती राजा आउनुभयो, खिर बाँड्दै हुनुहुन्थ्यो, राजा आफैले परोस्दै हुनुहुन्थ्यो। ती कमण्डलोमा राख्ने सबैले थापिराख्नु भएको थियो। ती नजिकै आउनुभयो, उहाँले कमण्डलो थाप्नुहुन्छ, कमण्डलोमा जति हालिदिनु भयो त्यसैमा स्वीकार गर्नुहुन्छ ती ऋषिले। अन्य ऋषिहरू स्वीकार नगरेर मलाई अरू दिनुहोस्, मेरा घरमा श्रीमती हुनुहुन्छ, मेरा पुत्र आदि हुनुहुन्छ, उनीहरूलाई पनि खुवाउनु पर्यो, अरू दिनुहोस् अरू दिनुहोस् भनेर असन्तोष हुनुहुन्थ्यो। तिनी एकजना ऋषिमालाई सन्तोष देख्नुभयो राजाले, होइन आज यी ऋषि कहाँबाट आए, अवश्य पनि यी ऋषिलाई भोलिका दिनमा पनि बोलाउनु पर्दछ। यस्ता ऋषिहरूबाट हामीहरूले आशीर्वाद प्राप्त गरियो भने कहिले पनि हामीहरूको दुर्गति हुने छैन। यस्तो किसिमबाट आशीर्वाद प्राप्त गर्ने इच्छाले भोलिपल्ट बोलाउनु भयो, ऋषि आउनु भएन। पर्सिपल्ट बोलाउनु भयो, आउनु भएन। आफ्ना सैनिक गणहरूलाई त्यो दिन जुन ऋषि आउनु भएको थियो उहाँ कहाँ बस्नुहोस्, जानुहोस्, खोज्नुहोस्, खोजेर लिएर मेरो दरबारमा आइनुहोस्। जब यस्तो किसिमबाट सैनिकहरूलाई आज्ञा दिनुहुन्छ, सैनिकहरू जानुहुन्छ, खोज्दै खोज्दै जानुभएको थियो, एउटा खरको झुपडी देख्नुहुन्छ। यो झुपडीमा हेर्नु पर्यो, कतै यहीँ त हुनुहुन्न भनेर यसो हेर्नुभएको थियो। ती ब्रह्मानन्दमा लिप्त भएर ध्यानमा बसिराख्नु भएको एकजना ऋषिलाई देख्नुहुन्छ। यसो उठाउन खोज्नुहुन्छ, ऋषि गुरुदेव हजुर उठ्नु पर्यो, हजुरलाई यस देशको राजाले बोलाइ बक्सिएको छ, हजुर एकपटक त्यहाँ पाल्नु पर्यो। कुनै पनि आफूभन्दा ठुलो व्यक्तिले आदरपूर्वक कसैलाई बोलाउँछ भने अपमान गर्नु हुँदैन। अवश्य पनि राजाले यदि मलाई बोलाएकै हुन् भने मैले पनि अपमान गर्नु हुँदैन, राजाको म पुग्नु पर्दछ। यस्तो किसिमबाट ऋषि जानुहुन्छ, राजाको नजिकमा पुगेर भन्नुहुन्छ, राजा आज तिमीले मलाई निम्ता के कारणले गरेका हौ, यसको बारेमा बताऊ। राजाले दण्डवत साष्टाङ्ग गर्नुहुन्छ, तिनी ऋषिका चरण धुनुहुन्छ, पाद प्रक्षालन गरिसके पश्चात पादोदक पिउनुहुन्छ, सुन्दर वस्त्र आदि लगाइदिनुहुन्छ। ऋषि हजुरले मलाई केही मात्रामा आशीर्वाद ग्रहण गर्नु पर्यो। हजुर जस्ता सन्त महात्मा ऋषिहरूले आशीर्वाद दिनुभयो भने अवश्य पनि हजुरको आशीर्वादको प्रभावद्वारा मेरो यो राज्य जुगौँ जुगसम्म चल्ने गर्दछ। अहिलेको समयमा भन्नुपर्दा राजनीतिक दलका व्यक्तिहरू भोट पाउनको लागि घर दैलो गरे जस्तै गर्नुभयो। ऋषिले भन्नुहुन्छ, हुन्छ म आशीर्वाद त ग्रहण गर्दछु, तर समय आएपछि, समयभन्दा पहिला कालको गति हो, समयभन्दा पहिला केही चिज पनि हुँदैन र समय गइसके पश्चात त्यो चिजको फल पनि केही हुँदैन। समय आइसके पछाडि अवश्य पनि म तिमीलाई आशीर्वाद त दिने नै छु, तर समयको पर्खाइ गर राजा। यस्तो किसिमबाट समयको पर्खाइ गर्ने आज्ञा दिइसके पछाडि, होइन गुरुदेव मलाई त छिटो चाहिएको छ, चुनाव आउँदै आउँदैछ, फेरि हारिने हो कि भन्ने पनि भन्न लाग्नुभयो। त्यस्तै कुरा हुँदै थियो। उता भोजन खुवाउनको लागि सबै ब्राह्मणहरू उपस्थित भइसकेका थिए। ऋषि पनि बस्नुहुन्छ, आसनमा बस्नुभयो। राजाले भोजन बाँड्दै आइराख्नु भएको थियो। जब तिनी ऋषिको नजिकमा आएर हेर्नुहुन्छ, कमण्डल फोहोर देख्नुभयो। ऋषि हजुरको आज त कमण्डल किन फोहोर देखिरहेको छ नि, यो फोहोरमा यति सुन्दर खीर राख्यो भने त नराम्रो बन्दछ नि, हजुरले यसलाई धुनु पर्यो, ल्याइबक्सोस् म धोएर ल्याइदिन्छु अनि मात्रै थाप्नु होला।